ओके, हेलो एभ्रिवान, सम्पूर्ण दर्शकवृन्दहरूलाई। अनि आज चाहिँ हामी एकैछिनको लागि यहाँनिर घुम्न आएको छौँ है। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ रोहिणी झिल। माथि हामी हर्नबिल रेस्टुरेन्टबाट ऊ त्यहाँ माथिबाट चाहिँ आज एकछिन दाजुसँग यहाँनिर घुम्दै घुम्दै आएको, मतलब यतिकै नर्मल। अनि तपाईँहरूलाई पनि म यहाँको वातावरणहरू, जग्गाहरू देखाउनु मन लाग्यो नि त भिडियो मार्फत, यहाँनिर कस्तो के छ, एउटा सानो भए पनि टुरिस्ट प्लेस छ, यहाँनिर रमाइलो हुन्छ भनेर चाहिँ यहाँनिर तपाईँहरूलाई पनि देखाउँदैछु है। अब तपाईँहरूलाई यहाँको वातावरण देखाउँछु है त। ल है साथीहरू, यहाँको वातावरण चाहिँ यस्तो खालको छ है, ठुलो झिल होइन, बोटिङ सिस्टमहरू छ यहाँनिर, हल्का चिल गर्ने ठाउँ, अन्त पुल पनि रहेछ होइन, यहाँनिर चौताराहरू छ, यस्तो डेटिङ सेटिङ बस्ने ठाउँहरू होला होइन। अनि त्यहाँदेखिको यहाँ उतासँग म चाहिँ एकछिनको लागि यहाँनिर भिजिट गर्नु आएको नि त घुम्नु। पहिला निकै अगाडितिर आइरहेको आउन चाहिँ, तर भिडियो चाहिँ मैले गरेको थिइनँ। अन्त आज चाहिँ मलाई यसो साथीहरूलाई पनि सेयर गर्नु मन लाग्यो यहाँको वातावरण कस्तो के छ भनेर। अनि ल है त, अब यहाँबाट एक चक्कर घुमेर के कस्तो म तपाईँलाई देखाउँदै जान्छु होइन। यसो ऊ पर यसो डेटिङहरू बसिरहेको छ, अब त्यतातिर भिडियो देखाउनु भएन होइन, लाज हुन्छ फेरि अप्ठ्यारो हुन्छ है। हामी चाहिँ ऊ त्यहाँ माथिबाट आएको, जुन चाहिँ रोहिणी हर्नबिल रेस्टुरेन्ट पार्किङ डाँडा भन्छ, त्यहाँनिर छ अहिले चाहिँ हाम्रो बास बसाइहरू होइन। अनि अस्तितिर यहाँनिर जन राईको कन्सर्टहरू पनि यहाँतिर भइरहेको, राति हामी आएको थियो आउनु चाहिँ, तर दिउँसो हामी मर्निङ टाइममा चाहिँ आजै आउँदैछु फेरि धेरै दिन बादमा, जो चाहिँ भिडियोहरूमा देखाउँदै तपाईँलाई सेयर गर्दै है। निबा निबीहरू यसरी टक्कै आउने घुम्ने गर्छ। औ घोडा पनि रहेछ त ऊबाट, ऊ त्यहाँबाट घोडा पनि चढ्दैछ होइन। अनि यहाँ चाहिँ यसलाई यहाँनिर चाहिँ अब यहाँ चाहिँ निबा निबीहरू आएर यसो केटाकेटीहरू आएर होइन, ल परेर कसम ससम खाने ठाउँ होला भनेर। अनि यहाँनिर चौतारा है। अनि घरबाट अब टक्कै ढाँटेर, यो प्लेस चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ टक्कै घरबाट ढाँटेर है, हाई स्कुल गएको भनिदिने होइन, कलेज गएको भनिदिने, बङ हानिदिने, अनि यहाँनिर आएर टक्कै यसरी डेटिङ सेटिङ बसिदिने प्लेस है। पहिला पहिला यहाँनिर उ त्यो तामाङ सम्मेलनको टाइममा त यो डल्लै झिल खुल्ला थियो पहिला पहिला पहिला, अहिले चाहिँ निकै बारेको छ। अन्त डाँडा टापुहरू रहेछ, यस्तो मजा मजाको रुख फुलहरू रोपेको रहेछ है। यहाँ चाहिँ तपाईँहरूले पिङ पनि खेल्न सक्नुहुने रहेछ, लहरा फुल। यस्तो त प्रायः गेट फुल त कति मजाको देख्छ नि यहाँनिर बसेर, आमा केटाकेटी बस्ने हो, यसो हल्लिने अरे पिङ खेल्ने, अन्त पिङ खेल्ने है, त्यस्तो खालको वातावरण छ नि त। त्यहाँबाट कति मजाको घोडा रहेछ। अनि उहाँ ग्राउन्ड ठुलो, यहाँनिर चाहिँ अब स्कुटी सिस्कुटी के के सिक्छन् मान्छेहरू आएर क्या, लोकल मान्छेहरू आएर, यहाँको हाम्रो अहिले फिलहालको अब गाउँघरकै मान्छेहरू आएर। आमको रुख रहेछ यहाँनिर। वाउ, यो जग्गा चाहिँ साँच्ची नै यसो स्पेसल देखिरहेको छ। हजुर जो तपाईँ अलिक छिटो बिहा गरेर नभए यहाँ यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड ल्याएर यहाँनिर घुम्नुहुन्थ्यो नि, टक्कै यहाँ बस्ने है, फोटोसोटो खिच्ने होइन। अनि त्यहाँबाट यति मजा आउँछ कि बोट गर्ने, बोट खेल्यो भने छ नि, बोटहरू रहेछ नि कति, चारवटा, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा बोट रहेछ। पर टिकट भनेको धेरै पनि छैन, यस्तै 10 20 30 रुपियाँ कति रुपियाँ छ। अनि हामी चाहिँ यहीँनिर माथि अब लोकल भएर चाहिँ हामीलाई चाहिँ पैसा लिएन। अन्त झिलहरू यस्तो छ, ऱ्यान्डमली देखाइदिएको आज चाहिँ, मैले कुनै पनि एडिटिङ गर्नेवाला पनि छैन, जे छ जस्तो छ त्यस्तै देखाइदिने है। अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ अब धेरै जस्तो चाहिँ यसरी टुरिस्टहरू आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, एकदमै रमाइलो लाग्छ जसले देखेको छैन उहाँहरूलाई। यहाँनिर चाहिँ के के पाउँदो रहेछ ऊ पर म देखाउँछु है तपाईँलाई। ओके, आज धेरै दिनपछि फेरि आँट आयो, कसरी बोल्ने के गर्ने भनेर लाज हरायो। अनि त्यसपछि फेरि प्याटर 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 बोल्दै आएँ है, यहाँको झिलको वातावरणहरू देखाउनु लागि। अन्त यहाँ दिदीहरू यसो भिडियो फोटोहरू गर्नुहुँदैछ पुलमा चटकै। सो अब यहाँ के के पाउँछ भनेर म तपाईँलाई देखाउँछु है त। यहाँनिर सबै नानीहरू टक्कै घुम्न आउने रहेछ होइन, चिटिक्कै। यहाँनिर कल्चरको ड्रेसहरू पनि छ, कल्चरको ड्रेस छ यहाँनिर। यहाँ
प्याराग्लाइडिङ रहेछ, अनि त्यहाँबाट ट्रेकिङ टु यो क्याम्पिङको सबै रहेछ है। एटिभी राइडर यहाँ उयो पनि रहेछ। अरे के के रहेछ आमा।
लगाएर फोटो खिच्यो भने पनि नेपाली भाइब्स एकदमै है। टक्कै घुम्ने फुलहरू चाहिँ मजा मजाको बनाएको रहेछ। वाउ, यहाँनिर यस्तो दामी झट्टै सजावट राम्रो रहेछ नि त है। जो यो दामी गरेर कलम गरेको रहेछ है। यो गेट फुललाई सजावट यस्तो दामी छ क्या, यसको जे पनि दामी हुन्छ। झिलको पोइन्ट यहाँ छ टक्कै, कोही कोही बेला कन्सर्टहरू भइदिन्छ यतातिर। पहिला पानी नहुने टाइममा यहाँनिर सम्मेलनहरू पनि गर्थ्यो ठुलो ठुलो। एउटा दुईवटा तिनवटा चारवटा पाँच छ, कतिवटा छवटा रहेछ नि एक्चुअल बोटहरू चाहिँ। आमा दामी आउनु सकेन, खाली बोतल यस्तोहरू नै एभाइलेबल रहेछ।
कार्सबार्क। अन्त वाउ, यो चाहिँ झुम दामी बनाएको छ, यहाँ हावा यति मिठो आउँछ है। तपाईँहरू यस्तो जग्गा आइहाल्यो भने चाहिँ होइन, अब मलाई हुन्छ पर्सनली चाहिँ अब दिदीहरूसँग आउनु चाहिँ अल्छी लाग्दो है। अनि त्यहाँबाट बहिनीहरू त्यो सानो सानो नानीहरू डोरा राख्नु अल्छी लाग्दो हुन्छ नि त हो। अनि आपा आमाहरूसँग यसोमा आपा आमासँग चाहिँ तीर्थयात्रा चाहिँ जानु मजा आउँछ है बरु है, होइन? अनि अहिले चाहिँ अब दाजुसँग आएको छ, अब त्यसै पनि अल्छी लाग्दो हुन्छ हो। यहाँ चाहिँ भने बुझ्यो होला तपाईँले, अर्कै कोसँग आउँदा चाहिँ मजा आउँछ भाइ, एकदमै गुड हुन्छ भनेर होइन। यो दिदी बहिनी यस्तो सबै यसो भेला गरेर हिँड्ने होइन कि। कोही पस्नु मन छ भने गुफा पनि छ यहाँ, यहाँनिर काङ्गुरु सेपमा गुफा पनि छ। अनि यहाँ चटपटे सटपटे पाउँछ। यसरी गाडी लिएर आउनुहुन्छ पर्सनल। यो घिर्लिङको यो पोइन्टहरू चाहिँ एक्चुअल खासमा चाहिँ यो माथि रोहिणीबाट उयो गिद्धे डाँडाबाट झार्ने विचार थियो अरे पहिला हो। अनि खोइ के भएर स्टप भयो, अहिले चाहिँ छैन। ऊ माथि गिद्धे डाँडा सक्यो यहाँको होइन। केटाहरूको घुमाइ यस्तै हुन्छ नि त, यसो हल्का सट्टा आइदिने, घुमिदिने, फर्किहाल्ने। गराउँछु। यहाँनिर घिर्लिङ चढ्दा पनि हुन्छ तपाईँहरू आएर है। ऊ पर यो घिर्लिङको बक्स रहेछ, यहाँनिर तार छ। आफूलाई इच्छा लाग्यो भने टक्कै त्यहाँ झुन्डाउने, जाने उकालो कहाँसम्म पुग्छ पुग्छ, आफ्नो खुसीले जाने। यहाँबाट यहाँनिर यहाँ चाहिँ तपाईँलाई इच्छा लाग्यो भने होइन, तपाईँलाई इच्छा लाग्यो भने चाहिँ हो यहाँभित्र पस्ने, टक्कै सट्टै पस्ने होइन। अहिले चाहिँ अब खाली छ है, यो खाली छ। अनि यो खाली भएको कारणले गर्दाखेरि चाहिँ टिकट पनि पर्दैन छिर्नु लागि होइन दाजु। अलिक पछि अहिले तपाईँहरू यही समयमा घुम्न आउँदा ठिक्कै हुन्छ, किनभने टिकट पनि पर्दैन, छिरेर पनि आइसकेको थियो कि फ्रीमा हो। अलिक पछि हुन्छ पैसा लाग्छ। यो चाहिँ यो जेन्ट्स टोइलेट, यो चाहिँ लेडिज टोइलेट। अन्त त्यो चाहिँ टक्कै तारमा झुन्डाउने अनि जाने, कहाँसम्म पुग्छ जाने, फर्केर आउने त्यहाँबाट। स्पेसल पार्क छ है, अर्को एउटा रहेको छ अन्तिम। अनि त्यहाँबाट चाहिँ मेरो भिजिटिङ सक्छ होइन, तपाईँलाई जुन चाहिँ देखाउनु पर्ने त्योहरू सबै सक्छ कि खासमा चाहिँ। अनि म आफै गएर म तपाईँलाई देखाइ देखाइ उयो गर्छु क्या, के के छ, कतिको अनुभव गरी गरी त्यही पनि क्या कतिको दामी छ भनेर। यस्तो होइन, यहाँ सिँढी टक्कै, यो चाहिँ घिर्लिङ ओरिजिनल हो है। यहाँबाट चिप्लेर गयो भने चाहिँ कुनै के फुट्छ ए मतलब टाउ। अनि यहाँ दुईवटा पोस्ट राखेको छ है। यहाँ चाहिँ अब यसो ब्रेकअप स्रेकअप भयो भने चाहिँ यहाँनिर घाँटीमा डोरी लाउने झुन्डिने पोइन्ट एउटा दुईवटा तिनवटा चारवटा होइन। हजुर यहाँ न सुसाइड गर्ने पोइन्टहरू राखिदिएको छ टक्कै होइन। सजिलो, कति सजिलो है, फ्ल्याट मरिगयो भने हुन्छ। ल यहाँ त ऊ माथि झुन्डिने ठाउँ पो रहेछ यार, यहाँ त नझुन्डी मलाई एउटा हातले होइन। आइसला यी यस्तो दामी दामी छ। यहाँ चाकल चुकुल खेल्ने छ, पिङ पनि छ। ऊ यस्तो लट्टा परेको पिङ देखेको छ तपाईँले? छैन होइन। ऊ यहाँ छ ऊ तार। यहाँ चाहिँ केटा मान्छे नबसे पनि भयो। आ हुन्छ त्यो जालीमा। स्टाइल यो चाहिँ कस्तो अनि सुत्ने खालको हो कि गरेको रहेछ। यहाँ चाहिँ यस्तो उपर खुटी लाग्ने होइन, टक्क अब रिल्याक्स घोप्टो पारेर अनुहार तासी पठायो भने चाहिँ बिजोग हुन्छ फेरि। पहिला सानोमा सबैभन्दा डरलाग्दो चकचक गर्ने पर्सन हो नि त कि, धेरै चकचक गरेको गरेको भएर मलाई हस्टेल आइदिएको थियो नि त कि। अनि अहिले पनि बेला बेला त्यस्तै आउँदैछ है, यादगारहरू। यति धेरै चकचक गर्ने मान्छे है। यो चाहिँ डेन्जर रहेछ त। यो चाहिँ के हो? रोलर। ओए बक्स साउन्ड पो बज्दो रहेछ यार। आम फ्याटक फ्याटै चप्लीमा आएको। झिलको भिजिटिङ पनि भइसकिसक्यो है। तपाईँलाई राम्रो लाग्यो भने यसो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। गर्लफ्रेन्ड ल्याएर यहाँनिर यसो घुम्न आउनु होला। अघि ऊ पर क्या आ भन्छ नि, आमा बाउलाई कति ढाँटेर आएको होला, त्यो झुममा बसिरहेको छ गर्लफ्रेन्ड बफेन है। अनि ठ्याक्कै देखाउन आँटेको थियो, भिडियो गर्न आँटेको थियो, पपी खाँदै रहेछ है। मलाई त लास्ट अप्ठ्यारो लाग्थ्यो होइन। अनि मैले चाहिँ भिडियो देखाइनँ है। त्यसको माथितिर डाँडा काँडा छ, यहाँनिर चियाबारी छ, यो सबै देख्नु हुने गरेको मुना पलाइरहेको छ चियाबारीको। त्यहाँदेखि ऊ त्यो डाँडा देख्दै गरेपछि त्यो चाहिँ गिद्धे पहाड भन्छ। त्यसको माथि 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 यता गयो भने चाहिँ खरसाङ पुग्छ, जो चाहिँ। सो अरू म के देखाउनु, अरू के देखाउनु? अघि पपी खाँदै गरेको नदेखाउनु ल। होस् जाउँ, बिचरा छोडिदिएँ, बाबाई टाटा उनीहरूलाई। ओके, अब हामी लाग्दैछौँ यहाँ सितलीमा। ल लाग्दै गयो। पहिला पहिला त खेल्दैछ नि कि।